ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, आज विशेष एपिसोड सञ्चालन गरिरहेका छौँ विभिन्न सरकारवाला व्यक्तिहरूसँग यससँग सम्बन्धित, विशेष गरेर कोभिड-19 कोरोना भाइरस, यसको सङ्क्रमण, यसबाट बच्ने उपायदेखि लिएर हाम्रो तयारी, चिकित्सकहरूको सुरक्षा लगायतका यावत विषयमा आज हामी कुराकानी गर्न गरिरहेका छौँ र तपाईँका समस्याहरू लिँदै सम्बन्धित निकायलाई राख्दै त्यसको जवाफ लिइरहेका छौँ। हामीले गृह मन्त्रालयसँग सम्बद्ध अधिकारीसँग कुराकानी गऱ्यौँ, स्वास्थ्य मन्त्रालयसँग सम्बद्ध अधिकारीसँग कुराकानी गऱ्यौँ, भगवान कोइराला, डाक्टर भगवान कोइराला मेडिकल काउन्सिलसँग कुराकानी गऱ्यौँ, अन्य विभिन्न ग्यास विक्रेता महासङ्घ लगायत विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्न खोजिरहेका छौँ। म एउटा सूचना यहाँ पढ्न चाहन्छु, भर्खरले प्राप्त भएको सूचना र स्क्रिनमा दर्शकहरूलाई पनि उपलब्ध गराइदिनुको लागि अनुरोध गर्न चाहन्छु। यहाँ लेखिएको छ, म पुरै पढौँ यो। हेटौँडा चैत्र 12 गते बागमती प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले प्रदेशका जिल्लाहरूमा ग्यास लगायतका दैनिक उपभोग्य वस्तुको आपूर्तिको व्यवस्थापनको नियमन र अनुगमन थालेको छ। मन्त्रालयले अत्यावश्यक वस्तुको आपूर्ति असहज भएमा मन्त्रालयमा सम्पर्क गर्न भनेको छ। ध्यान दिनुहोला है, कोरोना भाइरसका कारण जटिल अवस्था उत्पन्न भएको भन्दै मन्त्रालय अन्तर्गतको उद्योग महाशाखाका प्रमुख निरञ्जन श्रेष्ठले बागमती प्रदेशको बजार अनुगमन उच्चस्तरीय समितिले अनुगमन गरिरहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, नुन, तेल, चिनी लगायतका खाद्यान्न आपूर्तिकर्ताहरूसँग पर्याप्त रहेको छ। मन्त्रालयले नेत्रप्रसाद भट्टराईलाई यो नम्बर एउटा छ, अर्को नवराज पडासुइनी अर्को नम्बर, सञ्जीव सुवेदीको नम्बर, जगन्नाथ दाहालको नम्बर, राधाकृष्ण फुयालको नम्बर र हेमकुमार पाठकको नम्बरमा सम्पर्क गर्नु भनिएको छ। अब म एक एक गरेर यी नम्बरहरूमा सम्पर्क गरेर बुझ्ने कोसिस गरौँ है त। मन्त्रालयले नेत्रप्रसाद भट्टराईलाई, कृपया नेत्रप्रसाद भट्टराईजीलाई 9841597738 मा फोन लगाउने प्रयास गर्नुहोला साथीहरू। 9 98 41 59 77 38 नम्बरमा नेत्रप्रसाद भट्टराईजीलाई फोन लगाउन।
गुणस्तरीय सेनिटाइजर वा साबुन पानीले नियमित हात धुनुहोस्।
नेत्रप्रसाद भोल्युम अलि बढाइदिनु होला।
खोक्दा, हाच्छिउँ गर्दा मुख र नाकलाई कुइनो वा टिस्युले राम्ररी छोप्नुहोस्। भिडभाडमा जाँदा मास्क प्रयोग गर्ने तथा खोकिरहेको व्यक्तिबाट कम्तीमा 3 फिट पर बस्नुहोला।
यो रिङ गएको हो, उठेको छैन।
यदि तपाईमा यस्तो लक्षण देखेमा तुरुन्त स्थानीय स्वास्थ्य संस्था वा अधिकारीले दिएको सल्लाह सुझावलाई पालना गर्नुहोस्।
यो जानकारी पाएर तपाईँलाई हामीले खबर गराएको, फोन उठेको छैन।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
र अब अर्को नम्बरमा कृपया उहाँलाई छोडिदिनु होला। यो छैन, उठेको छैन। यो नउठेको कम्प्लेन आएपछि हामीले भनेको, हामीले डबल चेक गरेको मात्र हौँ, यो पहिलोपटक गरेको होइन, यो डबल चेक हामी गरिरहेका छौँ। अब अर्को नम्बरमा गरौँ, नवराज पुडासैनी सरलाई फोन गरौँ, 9845700108, नवराज पुडासैनी सर, उहाँको पनि फोन नउठेको गुनासो आएपछि यसरी एक सेकेन्ड
तपाईले डायल गर्नुभएको नम्बर छैन।
छैन, यो नम्बर हामीले रङ डायल गर्यो कि वान मोर टाइम साथीहरू।
कृपया नम्बर निश्चित गरी पुनः डायल गर्नुहोस्।
नवराज पुडासैनीज्यू 98457, सरी 9845700108, 9845700108। एकपटक फेरि हामीले रङ नम्बर त गऱ्यौँ कि कहीँ, एकपटक चेक गर्नु होला। दर्शकहरू जानकारी गरौँ, हाम्रो स्विच अफ, त्यो नम्बर पनि स्विच अफ छ। ठीक छ, नेत्रप्रसाद सरको फोन उठेन, नवराज सरको फोन उठेन, अब सञ्जीव सुवेदी सरलाई कोसिस गरौँ है त।
तपाईले डायल गर्नुभएको नम्बर छैन। कृपया नम्बर निश्चित गरी।
98 55 088 088 438, 9855088843। यो त नम्बरै एक्स्ट्रा नम्बर जस्तो लागिरहेको छ मलाई, कृपया एकपट्टि चेक गर्नु होला साथीहरू।
कोभिड-19 का मुख्य लक्षणहरू ज्वरो आउने, थकाइ लाग्ने र सुक्खा खोकी आदि हुन्।
फोन गर्यो
यसबाट आफू र अरूलाई सुरक्षित राख्न गुणस्तरीय सेनिटाइजर वा साबुन पानीले नियमित हात धुनुहोस्।
सञ्जीव सुवेदी,
खोक्दा, हाच्छिउँ गर्दा मुख र नाकलाई कुइनो वा टिस्युले राम्ररी छोप्नुहोस्। भिडभाडमा जाँदा मास्क प्रयोग गर्ने तथा खोकिरहेको व्यक्तिबाट कम्तीमा 3 फिट पर बस्नुहोला। यदि तपाईमा यस्तो लक्षण देखेमा तुरुन्त स्थानीय स्वास्थ्य संस्था वा अधिकारीले दिएको सल्लाह।
अब छोडिदिउँ। अब सञ्जीव सुवेदी सरको फोन उठेन। अब let's dial Jagannath Dahal sir, and Jagannath Dahal सरको telephone number 9855020437। Let's do it. 9855 020437, Jagannath Dahal.
अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
व्यस्त छ,
The subscriber you have dialed is busy.
ठिक छ, व्यस्त छ, व्यस्त हुन पाउँछ।
Please dial again later.
यो व्यस्त नम्बरलाई फेरि एकपटक कोसिस गरौँला। एकपटक राधाकृष्ण फुयाल सरलाई पनि फोन गर्ने कोसिस गरौँ हामी। 98 550 27816, 98550278 816। हामी बागमती प्रदेश सरकारको आग्रह अत्यन्त अत्यावश्यक वस्तुको आपूर्ति सहज नभएमा भन्नुहोस् भनेर माग्न खोजिरहेका छौँ। मान्नुहोस् यतिखेर मलाई चिनीको आवश्यकता छ
नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
The subscriber you have dialed is busy.
अथवा मलाई ग्यास चाहिएको छ।
Please dial again later.
Radhakrishna सरको व्यस्त छ, व्यस्त हुन पाउँछ, कोसिस गरौँ।
तपाईले
अब हेमकुमार पाठक सरलाई एकपल्ट कोसिस गरौँ है त। 98 58 46 34 01। धेरै मानिसले प्रयास गरेर पनि हुनसक्छ, कोसिस गरौँ, तर हामीलाई आएको गुनासो त्यस्तो छैन। अब हेमकुमार पाठक सरलाई एकचोटि कल गरौँ। हजुर, हेमकुमार पाठक सरलाई एकपटक फोन लाउने कोसिस गरौँ।
तपाईले डायल गर्नुभएको नम्बर छैन। कृपया नम्बर निश्चित गरी पुनः डायल गर्नुहोस्।
अब यो हामीले गरेको गल्ती पनि हुनसक्छ, कृपया साथीहरूलाई रिचेक गरेर पुनः डायल गर्न मैले अनुरोध गरेँ हेमकुमार पाठक सरलाई।
Does not exist.
98,
Please check the number and dial again.
yeah, can you check the number and dial it again? 9858433401। पुनः एकपटक, पुनः एकपटक 9858463401।
Mobile you have dialed is switched off. Sorry, the mobile you have dialed is switched off.
Okay, अब व्यस्त भएका नम्बरलाई एकपटक फेरि कोसिस गरौँ, किनभने अघि व्यस्त भएको नम्बर जगन्नाथ दाहालको नम्बर व्यस्त थियो, व्यस्त हुन पाउँछ उहाँ। 9855020437, कृपया एकपटक ट्राई गरौँ। राधाकृष्ण फुयाल सरको पनि व्यस्त थियो। यी दुई नम्बरहरूलाई एकपटक फेरि कोसिस गरौँ। दर्शकको यो किन बताइरहेको छु भने आम मानिसहरू,
डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
जगन्नाथ दाहाल सरको फोन व्यस्त छ,
The subscriber you have dialed is busy. Please dial again.
हुनसक्छ Jagannath दाहालजी व्यस्त हुनुहुन्छ, उहाँलाई आम सर्वसाधारणको जवाफ दिनमा व्यस्त रहनुभएको छ। यो गुनासो आइसकेपछि हामीले प्रस्तुत गरेको दर्शक महानुभावहरू, सम्पर्कमा कोही पनि आउनुभएको छैन, कसैको फोन व्यस्त छ, कसैको कोही पनि भेटेको छैन। यतिखेर बागमती प्रदेशका आन्तरिक मामिला मन्त्री शालिग्राम जमरकटेल हामीसँग जोडिनु भएको छ। यो यसलाई स्क्रिनमै राखिदिनु होला। शालिग्राम जमरकटेल जो आन्तरिक मामिला मन्त्री हुनुहुन्छ,
सेनिटाइजर वा साबुन पानीले नियमित हात धुनुहोस्। खोक्दा, हाच्छिउँ गर्दा मुख र नाकलाई कुइनो वा टिस्युले राम्ररी छोप्नुहोस्।
हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ।
भिडभाडमा जाँदा मास्क प्रयोग गर्ने तथा खोकिरहेको व्यक्तिबाट कम्तीमा 3 फिट पर बस्नुहोला।
यो फोन हामीले लगाउने कोसिस गरेका हौँ आन्तरिक मामिला मन्त्री
यदि तपाईमा यसको लक्षण देखिएमा तुरुन्त
शालिग्राम जमरकटेललाई, बागमती अञ्चलका, उहाँबाट काटिएको छ। अब बागमती प्रदेशका उपभोक्ताहरूलाई आपत पर्यो, घरमा ग्यास सकियो, चिनी सकियो, चामल सकियो, अन्य विभिन्न समस्याहरू परे, जुन समस्याका लागि बागमती प्रदेश सरकारले आग्रह गरेर अत्यावश्यक वस्तुको आपूर्ति सहज नभएमा भन्नुहोला भनेर बाकाइदा यसरी नोटिस निकालेको छ। यसरी राखिने नम्बरहरू यदि कोही IT विज्ञ साथीहरूले अझ बढी यसलाई सघाउन सक्नुहुन्छ, यदि सरकारले, हामीले अथवा कुनै अर्को सानो समूहले कसैले सामान्य रूपमा राखेका नम्बरहरूमा एउटा नम्बर होला, तर एउटै नम्बरबाट मल्टिपल मानिसले फोन उठाउन सक्ने सुविधा आजको दिनमा रकेट साइन्स छैन। It's just a piece of cake, एउटा सामान्य कुरा हो। कुनै एउटा टोल फ्री नम्बरमा 20-25 जना रिप्रेजेन्टेटिभ राखेर फोन उठाउन सकिन्छ, एउटाले नभए अर्कोले। यो एउटा कुनै व्यक्तिले आफू घरमा भएको बेलामा उठाउने, टोयलेटमा भएको बेलामा उठाउन नपाउने, कार्यालय हुँदा उठाउन नपाउने, एउटा फोन आउँदा इन्गेज हुने गरी राखिएको नम्बर राज्यले, सरकारले, प्रदेश सरकारले अथवा जिम्मेवार निकायले राख्नु भनेको आफैमा एउटा मजाक हो। यसको तरिका छ, यसको वे छ। र यति सामान्य कुराहरूमा पनि ध्यान दिन सकिएन भने आपत परेका जनताले कतिखेर एकजनाको फोन खाली होला र कतिखेर उहाँले फोन अफ नगर्नु होला, उठाउनु होला भनेर कुरेर बस्नु पर्यो भने त्यो नम्बर इमर्जेन्सी नम्बर होइन, यो जोक हो, यो मजाक हुन जान्छ। आपतमा परेका, दुःखमा परेका उपभोक्तामाथि यति ठुलो भद्दा मजाक नगरिदिन हुनको निमित्त म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, किनभने मानिसलाई आश हुन्छ यति धेरै नम्बर तपाईँहरूले दिनुभएको छ, कुनै नम्बरमा फोन नउठेपछि हामीलाई गरिएको यो गुनासो हो। यो मात्र होइन, म तपाईँलाई अर्को पनि जानकारी दिन्छु। वाणिज्य मन्त्रालयको एउटा अर्को पनि कोसिस गर्नुहोला, मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरू। वाणिज्य मन्त्रालय र उद्योग वाणिज्य महासङ्घले एउटा नम्बर दिएको छ, जुन नम्बरमा आपूर्तिका लागि विशेष गरेर रिटेलर्सहरूले, जसले विक्रेताहरूले पनि यो उपभोक्ताको कुरा गर्ने हो, विक्रेताहरूले आफूलाई केही सामान चाहियो भने फोन गर्नको लागि एउटा नम्बर दिइएको छ। The number is 1137। कृपया एकचोटि 1137मा फोन लगाउने कोसिस गर्नुहोला। हामी हेरौँ कतै आज बिहान यो फोन उठेको थिएन र त्यसपछि यो बन्द थियो, उठेको यसलाई
खोज्नु भएको नम्बर व्यस्त छ, कृपया पुनः प्रयास गर्नुहोस्।
र यो आवाज आएको, यो फोन व्यस्त भएको हामीले निरन्तर कल गरिरहेका छौँ। निरन्तर अहिले हाम्रो स्टुडियोमा उपस्थित रहनुभएका क्यामेरा पर्सनबाट जानकारी आएपछि निरन्तर हामीले कल गरेका हौँ। बिहान उहाँले कल गर्नुभयो यो नम्बर, बिहान कल गर्दाखेरि यो
बिहान 9-12 बजे कल गरेँ,
12 बजेसम्ममा यो फोन उठेको थिएन, फोन अफ थियो।
उठ्यो, अफ थियो।
12 बजेसम्म यो फोन अफ थियो।
त्यसपछि।
त्यस पछाडि यो फोन नन स्टप बिजी छ, उठ्दैन, कसैले पनि उठाएको छैन। एउटा पनि एटलिस्ट हामीले गरेको एउटा पनि प्रयास सफल हुन सकेको छैन। वान मोर टाइम, एकपटक फेरि 1137, एकपटक फेरि यो वाणिज्य मन्त्रालयले दिएको नम्बर।
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर व्यस्त छ, कृपया पुनः प्रयास गर्नुहोस्।
अब हुन सक्ला कसैलाई लाग्ला हाम्रो फोनमै केही खराबी त छैन, म आफ्नै फोनबाट एकपटक यो नम्बरमा एउटा कोसिस पनि गरिहेर्छु, किनभने यो आम सर्वसाधारणका लागि यो अत्यन्त महत्त्वपूर्ण कुरा हो, यी सामान्य कुराहरू होइनन्। यो विशेष एपिसोड हामीले यस कारणले सञ्चालन गरेका हौँ दर्शक महानुभावहरू कि
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर मिलेन। कृपया।
माफ, यो मैले गरेको नमिलेको पनि हुनसक्छ। यहाँबाट ल्यान्डलाइनबाट जाने नम्बर रहेछ यो, अथवा फेरि एकपटक अन्तिम पटक कोसिस गरौँ। 11 1137 1137, यो आपूर्ति वाणिज्य मन्त्रालयले गरेको फोन नम्बर।
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर व्यस्त छ, कृपया पुनः प्रयास गर्नुहोस्।
दर्शक महानुभावहरू, अब यसमा मैले भन्नुपर्ने कुरा, बताउनुपर्ने कुराहरू केही पनि रहेको छैन। हो, देशमा विपत्तिहरू आउँछन्, आपतहरू पर्छ र हाम्रो देश सुविधा सम्पन्न देश होइन, आम सर्वसाधारणले बुझेको कुरा हो। हामी हाम्रो सरकारबाट त्यति धेरै अपेक्षा गर्दैनौँ, तर आम मान्छेलाई आपत पर्दा दिइएको नम्बरहरूको यस्तो हरिबिजोग योभन्दा माथि हामी गर्न सक्छौँ, योभन्दा राम्रो चिज गर्न सक्छौँ। कोही कल सेन्टरको विज्ञ हुनुहुन्छ भने, जसलाई कल सेन्टर सेटअप गर्न आउँछ, कृपया सरकारलाई मद्दत गरिदिनु होला। सञ्चार मन्त्रालय अन्तर्गत गएर कसरी कल सेन्टर्सहरू सेटअप गर्ने, कसरी उपभोक्ताहरूको कलहरूलाई लिने भन्ने बारे कसैले मद्दत गरिदिनु होला। हुन त सरकार मद्दत सुन्न कहाँ नै तयार हुन्छ र हामी केही बेर अगाडि पूर्व स्वास्थ्य मन्त्रीसँग कुराकानी गर्न खोजिरहेका थियौँ। पूर्व स्वास्थ्य मन्त्रीले सरकारलाई केही मद्दत गर्न पाए हुन्थ्यो, म केही सहयोग गर्न चाहन्छु भन्दा कसैले वास्ता नगरेको गुनासो गर्नुभएको थियो। हिजो रातिको कार्यक्रममा मैले अर्का पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापासँग कुराकानी गरेको थिएँ। सरकारले आफ्ना भनाइहरू सुन्दै नसुनेको, सल्लाहहरू कहीँ कतै राख्ने ठाउँै नदिएको, संसदमा केही कुरा आफूले उठाएको, सञ्चार माध्यमबाट उठाएको, तर त्यसलाई कार्यान्वयन गर्नेतर्फ चासो नदिएको, आफू जबरजस्ती मन्त्री ईश्वर पोखरेलको बैठकमा गएर आफ्ना कुराहरू राखेको, तर सरकारले ध्यान नदिएको कुरा अर्का पूर्व मन्त्रीले गर्नुभएको थियो। फेरि एकपटक हामी निक्से शमशेर राणा जो पूर्व स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो उहाँसँगको कुराकानी अघि अधुरो रहेको थियो, त्यो अधुरो कुराकानीलाई पुरा गर्ने कोसिस गर्नेछौँ र दर्शकहरू अघि दिएको नम्बरहरूमा फोन गर्ने कोसिस गर्नुहोला, हामीलाई जानकारी गराउनुहोला। सरकारले दिएको नम्बर हो, त्यो सरकारले दिएको नम्बरमा फोन उठेन भने त्यो आफैमा एउटा ठुलो समस्या हो। कृपया यस्तो समस्याहरू नराख्नुहोला, उठ्ने नम्बर दिनुहोला, नभए नम्बर नदिँदा पनि फरक पर्दैन। निश्चय शमशेर राणासँग कुराकानी गर्ने प्रयास हामी गरिरहेका छौँ। अघि गर्दा गर्दै अधुरो कुराकानी भयो, सञ्चार मन्त्रालयको प्रेस ब्रिफ थियो। म फेरि स्वागत गर्न चाहन्छु सर, नमस्कार, स्वागत छ फेरि पनि यहाँलाई।
नमस्कार।
हजुर, अघिको कुराकानीलाई म कन्टिन्यू गर्न चाहन्छु। यो अवस्थामा तपाईँ यदि आफू स्वास्थ्य मन्त्री भएको भए म यो यो गर्थेँ भनेर तपाईँले सोच्नुभएका के के चिजहरू हुन्? तपाईँ यदि यो अवसर तपाईँले पाउनुभएको भए अथवा यो बेलामा तपाईँ आफू चाहिँ स्वास्थ्य मन्त्री बन्नुभएको भए के के गर्नुहुन्थ्यो?
सर्वप्रथम त मैले अघि यहाँहरूलाई जानकारी गराउँदै थिएँ कि हामीसँग टिम नभएको होइन।
हजुर
म आज पनि भन्न सक्छु कि हाम्रो मन्त्रालयमा भएका टेक्निकल र हाम्रो टिमहरू एकदम सक्षम छन् र गर्न सक्ने छन्।
हजुर
तर एन्ड अफ the day उनीहरू पनि मान्छे हो, उनीहरूको पनि आफ्नो लिमिटेसन हुन्छ। त्यो लिमिटेसनलाई बुझेर आफ्नो एक्सटेन्सनको रूपमा काम गरे भने चाहिँ मलाई जहाँसम्म लाग्छ यस्ता प्रब्लमलाई समाधान गर्नलाई खासै ऊ हुँदैन जस्तो लाग्छ। स्टेक होल्डरसँगको सरोकारवालाहरू जुन सम्बन्धित पक्षको मान्छेसँग एउटा सहकार्य गरेर गएको खण्डमा चाहिँ निकास निकाल्नलाई चाहिँ कुनै पनि गाह्रो छ जस्तो लाग्दैन।
हजुर। अब तपाईँले आफूले गर्न चाहनुभएको सहयोग चाहिँ के थियो? यदि मान्नुहोस् तपाईँले मन्त्रीहरूलाई सम्पर्क गर्न खोज्नु भएको रहेछ, म सहयोग गर्न चाहन्छु भन्नुभयो, कस्तो सहयोग गर्न चाहनुहुन्छ तपाईँ?
होइन, जस्तै एउटा आफू यो लाइन मिनिस्ट्रीसँग अफिलिएटेड भएपछि काहीँ न काहीँ त्यो मनमा त रहिरहँदो रहेछ।
हो हो
त्यो हुँदाखेरि पनि यो सुनेपछि मैले स्वास्थ्य मन्त्री लगायत अब अहिले यो कोरोना भाइरसको उसमा संयोजक उप प्रधानमन्त्री उहाँहरूसँग पनि भेटघाट गर्न खोजेँ कि म केही गर्न चाहन्छु, यस्तो बेलामा पक्ष विपक्ष भन्दा पनि जसले जे गर्न सक्छ त्यो गर्न पर्यो।
हो।
कोही पक्ष होला कि यहाँ पक्ष र विपक्ष लिएर राज्यको विरोधमा भएका मान्छेहरूले यिनीहरूको फेलियरमा खिसी उडाउँ भन्ने होला, तर त्यो होइन नि। अहिले यो त राजनीतिभन्दा माथि उठेर राष्ट्रनीतिलाई अपनाउने बेला हो। म गर्न चाहन्छु के गर्न सकिन्छ भनेर, जस्तै अघि यहाँहरूले महावीर पुन्ज्यूको टिमको त्यो ऊ देखाउनु भएको थियो पिपी सुट, त्यो एड आउँदा साथ हामीले सबभन्दा पहिला उहाँसँग सम्पर्क गर्न खोज्यौँ, लाइन बिजी थियो, त्यही भएर हामीले पछि सम्पर्क गर्न खोज्दाखेरि होइन टेलर पाइसक्यो भन्यो भने हामी कुनै पनि हिसाबमा आफूलाई परेको बेलामा राज्यलाई गर्न पर्ने सहयोग जनताको लागि त जे गर्न पनि तयार हुनु पर्यो नि, होइन?
हो हो, हजुर हजुर।
खालि पोस्टमा हुँदाखेरि मात्रै गर्ने अनि यस्तो बेलामा चाहिँ आफ्ना अनुभव आफ्ना कार्यशैलीलाई प्रस्तुत गर्ने त एउटा अवसर त प्राप्त हुनुपर्ने हो नि। त्यो हुँदाखेरि राज्यलाई हामीले पनि केही गर्न सकिन्छ कि भनेर ऊ गर्दा अप्रोच गर्दाखेरि पनि कुनै सकारात्मक ऊ चाहिँ देखेन र त्यो एउटा कहिले बिजी छ कहिले के छ भनेर भन्दाखेरि अलिकति निराश चाहिँ लाग्दो रहेछ।
अब यो सबै दलहरू, नागरिक समाज र विज्ञहरूको टोलीबाट एउटा एक्सन टिम जस्तो बन्नुपर्छ भन्ने कुरामा धेरै ठाउँबाट आवाज आइरहेको छ। तपाईँ एग्री गर्नुहुन्छ अथवा त्यसमा तपाईँको केही टिप्पणी छ अथवा तपाईँ केही यस विषयमा त्यो आवश्यकता तपाईँले महसुस गर्नुभएको छ यतिखेर?
हजुर, डेफिनेटली यो त एकदम नेसेसरी पनि हो, किनभने अब यहाँ हामीले न्युजमा पनि देखिन्छ कसले कति योगदान गर्यो यो फन्डको लागि, फन्ड कलेक्ट गर्न कसले कति योगदान गर्यो। योगदान गर्दैमा आफ्नो कर्तव्य सकिने होइन, त्यसको सही रूपले सदुपयोग भएको छ कि छैन भनेर त्यो हेर्न पर्यो होइन। त्यो हुँदाखेरि एउटा मोनिटरिङ र इभ्यालुएसन टिम पनि हुनुपर्छ जस्तो लाग्छ, जो खालि क्रिटिकल हिसाबमा मात्रै कुरा गर्ने होइन, सपोर्टिभ हिसाबमा राज्यले गर्न नसकेका चिजहरूमा आफूले सहयोग पुर्याउन सक्ने ठाउँ चाहिँ विकास गर्नुपर्छ जस्तो लाग्छ। एउटा सचेत नागरिकको भूमिका नै त्यही हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, हस् पूर्व मन्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। या समय र आफ्नो जानकारी र आफ्नो अनुभव र आफ्नो चाहना तपाईँले सुनाउनु भयो। धेरै मानिसहरूका कुराहरू अथवा विशेष गरेर आफूले काम गरिसकेको मन्त्रालय अन्तर्गतको विषयमा भएको छलफलमा तपाईँ सहभागी हुनुभयो, आफ्नो विचार राख्नुभयो। म यहाँलाई धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू, यो सिलसिला राति 10 बजेसम्म अविरल चल्नेछ। हामी केही स्टेक होल्डर्सहरूसँग कुराकानी गऱ्यौँ, हामीले अन्य आम सर्वसाधारणका समस्याहरू लिन बाँकी नै छन्, हामीलाई निरन्तर रूपमा आइ नै रहेका छन्। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24 मा कल गर्नुहोला। एनटिसीका ग्राहकहरूका लागि यो टोल फ्री नम्बर हो। यसमा फोन गर्दा तपाईँको पैसा लाग्दैन, यो फोन उठ्छ। सबभन्दा महत्त्वपूर्ण कुरा, तपाईँले कल गर्नुहोला, यी फोनहरू उठ्ने फोनहरू हामीले दिएका हौँ। अर्को 9801572424 यो नम्बरमा तपाईँ कल गर्न सक्नुहुनेछ हामीलाई आफ्ना समस्या राख्नको निमित्त। र अहिले एउटा ब्रेकको बेला भएको छ र ब्रेक लगत्तै हाम्रो साँझ 5 बजेको इभिनिङ न्युजको टाइम भएको छ। न्युज बुलेटिन मार्फत विभिन्न देशका विदेशका विभिन्न ठाउँहरूका सूचनाहरू समेत तपाईँलाई प्रदान गर्नुपर्ने हेतुले हामीले आफ्ना नियमित बुलेटिनहरूलाई निरन्तरता प्रदान गरेका छौँ। ती बुलेटिनहरू प्रस्तुत हुँदैछन्, कृपया त्यसको पनि प्रतीक्षा गर्नुहोला। एउटा ब्रेक लिन्छौँ, ब्रेकपछि बुलेटिन आउँछ र बुलेटिनपछि फेरि कार्यक्रममा यहाँहरू समक्ष हामी यसलाई निरन्तरता प्रदान गर्नेछौँ। आफ्नो प्रश्न, आफ्ना जिज्ञासाहरू यहाँहरू राख्न सक्नुहुनेछ। अहिले म एउटा ब्रेक लिन्छु, ब्रेकपछि प्रस्तुत हुनेछौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ विशेष एपिसोड कार्यक्रम सिधा कुरा जनतासँग।